जय राम। ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासु।
महिषासुर नामको दानवलाई वध गर्नका लागि आद्याशक्ति जगज्जननी भगवती माता अगाडि बढ्नुभयो। त्यही बेलामा अट्टहास गर्दै महिषासुर आउनु लाग्यो। तेरो मृत्यु चाहिँ तेरो टाउकोमा काल नाचिरहेको छ भन्ने सङ्केत मैले गरिसकेको छु कि मेरो पाउमा पर, मेरो शरणमा पर, कि मेरो मृत्यु वरण गर। ताली सबैले। महिषासुर वधकारी देवीको जय जयकार हुन लाग्यो। जय बोलो महिषमर्दिनी। हरिराम ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, विष्णु सुते जलैमा, ब्रह्मा कमलैमा। गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो। अब आठौँ गर्भ भगवान कृष्णको आगमन हुनुभन्दा अगाडि योगमायाले म जान्छु भन्नुभयो। तिमी चाहिँ अहिले वसुदेव पत्नी देवकीको घरबाट तिमी जाने काम गर्यो, म चाहिँ नन्द बाबाको घरमा नन्द बाबाकी पत्नी यशोदा घरबाट म चाहिँ देवीको रूपमा पैदा हुनेछु। अनि म देवीको रूपमा पैदा भएर कंसको दरबारमा जानेछु, कंसको हातबाट म उड्नेछु भनिकन देवीले प्रण गर्नुभयो। योगमाया देवी चाहिँ नन्दरानी यशोदाको घरमा उनको घरमा जानु। अनि कृष्णचन्द्र भगवान परमात्मा चाहिँ वसुदेव पत्नी देवकीको घरमा प्रवेश हुनुभयो। अहिले भगवान श्याम सुन्दरलाई सबैजनाले ध्यान गरेका छन्, मनन गरेका छन्। लौ न प्रभु, छिटो गरिकन आउनु पर्यो, श्याम सुन्दर भगवान हजुरको दर्शन गर्नु पर्यो भनिकन सबैजनाले भगवानको धरतीमा आगमन हुनुभन्दा अगाडि कृष्णको बार बार उपासना गर्दै गर्दै जान लागे। जय राम भुइँमा झरन हरि भुइँमा झरन,
भुइँमा झरन हरि भुइँमा झरन।
दुःख पर्यो हामीलाई रक्षा गर्न भुइँमा झरन। भगवान कृष्णचन्द्र परमात्माको आगमन हुन लागेको छ। अब कृष्णको जन्म हुनुभन्दा अगाडि कंसले दरवाजा बन्द गरेको, कारागार बन्दी गृहमा वसुदेव देवकीलाई थुनेको, चारैतिर ढोका दरवाजा बन्द गरिदिएको, डर लाग्दा डर लाग्दा सैनिकहरू तैनात गरिदिएको, अत्यन्त दुःख दिएको, काल कोठरीमा लगेर थुनेको। त्यो अवस्थामा भगवान कृष्णको आगमन हुन लागेको छ। यही विषयमा भागवत सुन्ने परीक्षितलाई श्रीमद् देवी भागवत सुन्ने महाराज जनमेजयलाई वेदव्यासले बडो गम्भीर वाणीमा श्रीमद् देवी भागवत देवी महिमा उपासना पद्धति विधिको बारेमा ज्ञान प्रदान गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
दुर्गा भवानी माताको, पशुपतिनाथ भगवानको।
समादरणीय भक्त सज्जन, आज हाम्रो दान दातव्यको ढोका खोल्ने व्यक्तित्व हुनुहुन्छ आदरणीय श्याम देवकोटा। जन्मस्थान पालुङटार नगरपालिका 3 गोर्खा, बल्ल गोर्खालीको नाम आयो। श्रीमती मिना देवकोटा हुनुहुन्छ, बुवामा सोमनाथ, छोराछोरीमा प्रान्जु र प्राञ्जल। कहाँ हुनुहुन्छ उहाँ खै श्यामजी? व्यवसाय जति 6 दिनलाई भने मैले मेरो लागि भने हो र, खाने त छँदै छैन। 6 दिन काम नगरेर केही फरक पर्दैन। धर्मका नाममा, संस्कारका नाममा, ज्ञानका नाममा, नेपालीका नाममा, संस्कृति कला धर्मको नाममा 6 दिन छोड्दा केही फरक पर्दैन। मेरो अनुरोध सबै आउनु होला। हरिराम श्रीदेवी महादेवी माता भवानी, हे देवी नारायणी महामाया।
दुर्गा देव्यं भज दुर्गा देव्यं।
नबियो श्रीमद् देवी भागवत महापुराण अन्तर्गत देवी महिमाको विधि पद्धतिको बारेमा महाराज जनमेजयलाई वेदव्यासले अत्यन्त गम्भीर वाणीमा देवी उपासना पद्धतिको बारेमा ज्ञान प्रदान गर्नुभएको छ। अघि मैले कृष्ण भगवान सम्बन्धी ज्ञान प्रदान गर्दै थिएँ।
6 गर्भसम्मको बच्चा कंसले मारेको, सातौं गर्भ कसरी जोगाउने भन्ने विषयमा वसुदेव देवकी बडो गम्भीर चिन्तन गरिकन भगवानको भक्ति र प्रेममा समर्पित भएको। अनि सातौं गर्भ स्वयं बलराम हुनुभयो। आठौं गर्भ चाहिँ कंसले अत्यन्त दुःख दिएर वसुदेव देवकीलाई कारागार बन्दी गृहमा थुनेर चारैतिरबाट सैनिक तैनात गरिदिएको। नन्दरानी यशोदाको घरमा योग माया प्रविष्ट हुनुभएको। वसुदेव पत्नी देवकीको घरमा स्वयं भगवान कृष्णचन्द्र परमात्मा प्रभु अहिले प्रवेश गर्नुभएको। भगवानको जन्म कुन महिना हो रे? कृष्णको कुन महिना? साउन हो या जान्नु बारे जान्नु भयो। हेर, वैशाखबाट चैत भन्दै जानुहोस्, 12 महिना मध्ये एउटा महिना मिल्छ। कुन महिना रे? भदौ भने थाहा छ? के हो भदौ भने? भद्रम दियति भाद्र, जसले कल्याण गर्छ त्यो महिनाको नाम भाद्र महिना। हाम्रो भारतीय उपमहाद्वीप भनेको चाहिँ अहिलेको नेपाल, भारत, भुटान, बङ्गलादेश, म्यानमार, बलुचिस्तान, पाकिस्तान, इरान, तुर्कमेनिस्तानको पूर्वी भाग, अहिले चाहिँ अफगानिस्तान, भारत, यो चाहिँ श्रीलङ्कासम्म, टिबेटबाट तल श्रीलङ्कासम्म, हिमालबाट तल, यो भूभागलाई चाहिँ भारतवर्ष भनिन्छ। भारत भनेको अहिलेको इन्डिया भने होइन। भाव भनेको ज्ञान, रत भनेको तल्लीन, भावदीप्तो सच्चिदानन्द ज्ञानमा तल्लीन भूमिको नाम भारतवर्ष। त्यो भारतवर्षमा चाहिँ जब बङ्गालको चाहिँ खाडीबाट मनसुनी वर्षा सुरु हुन्छ नि, त्यो बेलामा हाम्रो समयअनुसार साउन र भदौ महिना वर्षा हुन्छ। त्यो वर्षामा पनि साउन महिनामा हामी खेतीबाली लगाउँछौँ, भदौ महिनामा चाहिँ उत्पादन बढी हुन्छ, उन्नति बढी हुन्छ, हरियाली बढी हुन्छ। त्यही भएर सबभन्दा हरियालीको महिना भगवान कृष्ण परमात्माले रोज्नु भएको छ। हरियाली महिना, उन्नतिको महिना, प्रगतिको महिना, समृद्धिको महिना भनेको भाद्र महिना। भगवान कृष्णचन्द्र परमात्माले भाद्र महिना रोज्नुभयो। अष्टमी तिथि। अष्टमी तिथि भनेको चाहिँ जम्मा एक पक्षमा जम्मा 15वटा तिथि हुन्छ, 15 अङ्कसम्म हुन्छ। प्रतिपदा, द्वितीय, तृतीय, चतुर्थी हुँदै जान्छ। कृष्ण पक्षसम्म अष्टमी औँसीसम्म पुग्दाखेरि 15 तिथि हुन्छ। त्यो मध्येमा अष्टमी चाहिँ बिचमा पर्छ। 15बाट गन्दै आउनुहोस्, बिचमा 8 पर्छ। 1 2 3 4 5 6 7 8, बिचमा 8 पर्छ। 15 14 13 12 11 10 9 गर्दै आउनुहोस्, 8 बिचमा पर्छ। त्यसै गरी विश्वको केन्द्रमा हो, विश्व I am the center of the universe, ब्रह्माण्डको केन्द्रमा हो भन्नका लागि भगवान कृष्णचन्द्र परमात्मा प्रभुले त्यही विषयमा गएर जम्मा अष्टमी तिथि रोज्नु भएको हो। यसरी भागवत सुन्ने ऋषेश्वर शौनकादिलाई सुत पौराणिक सम्बोधन गर्दै भन्नुहुन्छ, भगवान कृष्णचन्द्र परमात्मा अहिले अष्टमी तिथि रोज्नु भएको छ भाद्र महिना। भाद्र महिना भनेको सिमसिम वर्षा हुने महिना, वर्षा भनेको शुभ सङ्केतको प्रतीक मानेको छ। त्यही बेलामा सबैजनाले कृष्णको बार बार आह्वान गरेका छन्, ध्यान गरेका छन्, मनन गरेका छन्। हे परमानन्द स्वरूप भगवान, हे गोविन्द, हे नारायण, हजुरको आगमन हुनु पर्यो। सबैजनाले कृष्णको बार बार उपासना गरे। जय राम गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो,
हे गोविन्द बोलो हरि गोपाल बोलो, हे गोविन्द बोलो हरि गोपाल बोलो, हे राधा रमण हरि गोपाल बोलो।
राधा रमण हरि गोपाल।
वसुदेव देवकीलाई भगवानले सङ्केत गर्नुभएको अघिल्लो जन्मको बारेमा ज्ञान दिएपछि टोकरी आफै दिएर कंसको दरबारबाट मलाई नन्द रानी यशोदाको घरमा लिएर जानु, त्यहाँबाट गएर एउटा बच्चीलाई ल्याउनु, बच्ची साक्षात योगमाया हो। योगमायाले बच्चीलाई लिएर कन्याले लिएर कंसलाई बुझाउने काम गर्नु भन्ने आज्ञा भयो वसुदेवले लिएर जानुभयो। नेपालमा भएको अहिले चाहिँ कृष्ण जन्म गराएर उत्सव मनाउनुहुन्थ्यो। अब यहाँ केही भएन, झाँकी साकी खेल, तैपनि प्रवचनले म प्रयत्न गर्छु। अनि जानुभयो वसुदेव गोकुल गएर भगवान परमात्मालाई गोकुलमा विराजमान गरिदिएर भयो। बच्ची पाएर नन्द यशोदा सबै निधाएको बेलामा भगवती आद्य शक्ति जगत जननी भगवती स्वरूपा नन्दरानी यशोदाबाट जन्मेकी योग मायालाई ल्याएर अहिले कंसलाई बुझाउँदा कंसले चट्टानमा लगेर पछार्न खोज्दाखेरि अष्टभुजा काली भएर आकाशमा आउनुभयो। देवीले भन्नुभयो, मेरो शक्तिले र कुनै योगीजन कुनै ज्ञानीजन तँलाई मार्नका लागि धरतीमा आइसकेको छ भनिकन माथिबाट माया देवीले भन्नुभयो। त्यही बेलामा भगवान कृष्णचन्द्र परमात्मालाई जन्मिसकेपछि नन्दोत्सव, नन्दोत्सव भनेको के हो? मन भनेदेखि नन्दोत्सव भनेको नन्द यति सर्वान जनान सनन्द, जहाँ आनन्द हुन्छ त्यो नै नन्द। गोकुल भनेको के होला? गो भनेको के हो? गो भने त्यही जानु भने होइन र भन्नु होला। फेरि गो भनेको चाहिँ गाई भनेको होइन। वास्तवमा गोको अर्थ भनेको गो भनेको इन्द्रिय, कुल भनेको समूह, इन्द्रियको समूह भनेको गोकुल, गोकुल भनेको इन्द्रियको समूह भनेको मन, मन भनेको गोकुल हो। मथुरा भनेको शरीर हो, शरीरमा मन छ। नन्द यति सर्वान जनान सनन्द, नन्द भनेको चाहिँ आनन्द दिने जो छ त्यसको नाम नन्द। गोपी भनेको गोपी ब्रह्म इन्द्रिय पिबती गोपी, जसले अङ्ग अङ्गले भगवान्लाई पान गर्छ, हेरेर सुनेर महिमा गाएर प्रभु ध्यान गरेर हरेक अङ्ग प्रत्येकले इन्द्रियले भगवान्लाई पाउन सक्ने त्यो सच्चा भक्तको नाम गोपी हो। गोपी र कृष्णको सम्बन्धले यहाँ उल्टो सम्बन्ध भन्न चलिन्छ। अनि भगवान परमात्मा पुतनाको वध गर्ने बेला पनि कृष्णचन्द्र भगवान परमात्माले गएर शक्ति उपासना गर्नुभयो। अघासुर, बकासुर, तृणावर्त, धेनुकासुर, भीमासुर, अरिष्टासुर, यस्ता यस्ता वत्सासुर, बकासुर इत्यादिको वध गर्दा पनि भगवान परब्रह्म परमात्माले शक्तिको उपासना गर्नुभयो। देवीको उपासना बिना कृष्ण भगवान परमात्माले पनि केही कार्य सम्पादन गर्न सक्नु भएन। गोपीहरूसँग नाच्नु, रासो गर्नुभयो। रास भनेको बुझ्नुहोस्, जहाँ रस छ त्यो रास हो, जहाँ रस छ त्यहाँ रिस छैन, जहाँ रिस छ त्यहाँ रस छैन। त्यहाँनिर फेरि हल्ला, रिस र रस एक ठाउँमा बस्दैन। त्यही भएर जीवनलाई रिसले होइन रसले जीवन जिउनुहोस्। त्यो रस जहाँ छ त्यही आनन्द छ, जहाँ आनन्द छ त्यही रास हो कृष्णको। आनन्दको नाम रास। त्यही भएर गोपीहरूले भन्ने गर्छन्, हे सुन न सखी प्यारो के मधुरे बंसी वनमा,
हे सुन सखी प्यारो के मधुर बंसी वनमा।
हिरनन धुन सुन्दा रङ्ग चढ्यो मिठो मनमा, हिरनन धुन सुन्दा रङ्ग चढ्यो मिठो मनमा, हे सुन न सखी प्यारो के मधुर बंसी वनमा, हे सुन न सखी प्यारो के मधुर बंसी वनमा। त्यो प्रभाव बिना भगवान कृष्णले महाभारतको युद्ध गर्नुभएन। हर पल हर क्षण भगवान कृष्णले शक्तिको ध्यान गर्नुभएको छ। यसरी जगत जननी भगवती माता बिना संसारमा केही हुन सक्दैन। शक्ति उपासना बिना भगवान कृष्णले पनि केही कर्म गर्न सक्नुभएको छैन भनिकन भगवान कृष्णचन्द्र परमात्माले शक्तिको साधना गरेर जगतजननी भगवती आद्या शक्ति देवी दुर्गाको उपासना गरेर मात्रै दुराचार अत्याचार गर्ने समस्त जनको अन्त्य गर्नुभएको हो। त्यही भएर भगवान स्वयं कृष्णचन्द्र परमात्माले पनि देवीको ध्यान, देवीको उपासना, शक्तिको उपासना बिना केही गर्न सक्नु भएको छैन है भन्ने ज्ञान। संसारमा कुनै पनि शक्ति ऊर्जा बिना, शक्ति बिना चल्न सक्दैन। चाहे देवी देवता होस्, चाहे भगवत सत्ता होस्, संसार चलेको शक्तिले हो। त्यो शक्ति बिना केही हुन सक्दैन। त्यो शक्तिको नाम महाशक्ति दुर्गा हो। त्यसलाई ब्रह्मको स्वरूपमा हामीले परम चैतन्य सत्ता मान्छौँ। त्यही शक्ति बिना संसारमा केही हुन सक्दैन। मैले अघि नै पनि भने, हरेक परमाणुमा, हरेक अङ्ग प्रत्यङ्गमा, हरेक चिजमा, हरेक अणु परमाणुमा चाहिँ शक्तिको वास रहेको छ, शक्तिको विद्यमान रहेको छ। त्यही भएर हाम्रा पूर्वीय दर्शनमा हाम्रा ऋषिमुनिहरूले पहिले के भने, हावामा शक्ति छ भने अहिले हावाबाट बिजुली निकाल्ने गर्छ। पानीमा शक्ति छ भने पानीबाट बिजुली, आगोमा शक्ति, हेर्नुहोस् पृथ्वीमा शक्ति छ, माटोमा शक्ति, त्यो त हाम्रो दर्शनले पहिल्यै बोलेको छ। अग्नि देवता, वातो देवता, सूर्य देवता, बसव देवता, चन्द्रमा देवता। सूर्यको किरणबाट हेर्नुहोस् अहिले बिजुली निस्केको छ सोलर सिस्टमबाट, के अरे यो सोलर पावरबाट। त्यही भएर सबै चिजमा शक्ति विद्यमान छ भनेर हाम्रो धर्म दर्शनले पहिल्यै बोलेको थियो। त्यही शक्तिलाई आद्य शक्ति जगत जननी भगवती माता भनिन्छ। भनिकन भगवान कृष्णचन्द्र परमात्माले पनि यही प्रमाण विषयबाट शक्ति उपासना बिना संसारमा केही गर्नुभएको छैन भनिकन शक्ति उपासना पद्धति र विधिको बारेमा महाराज जन्मेजयलाई वेदव्यासलाई बडो गम्भीर ज्ञान दिलाउँदै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
दुर्गा भवानी माताको।
समादरणीय सज्जन, सदा झैँ आज पनि छोटो विश्रामको बेला भएको छ। हामी ठिक्क 7:30 बजीसम्म हामी यहाँहरूको साथमा रहनेछौँ। यहाँहरू कोही सुनितां देवदेवेश नारायण जगतपते त्वदीय नाम ध्यानेन कथयसि शुभा कथा सर्वे श्रोतारे सावधाना भवन्तु। अब यो श्रीमद् देवी भागवत अन्तर्गत एकजना पनि हल्ला नगरौँ, मेरो अनुरोध छ, शान्त भएर पछाडि पनि शान्त भएर सुनौ। श्रीमद् देवी भागवत सुन्ने अवसर मिलेको छ यसपालि। भाइ फेरि नचलाउनु न, चलाइरहेको छ। एकछिन म बिन्ती गर्छु, छोडिदिनुहोस्, मेरो बिन्ती छ हजुरलाई, त्यहाँ हातै नलैजानुहोस् के बिग्रिहाल्छ। अब श्रीमद् देवी भागवत अन्तर्गत पञ्चम स्कन्धमा महाराज जन्मेजयलाई वेदव्यासले भन्नुहुन्छ, त्यही बेलामा भवता कथितं सुत महाध्याख्यानमुत्तमं कृष्णस्य चरितं दिव्यं सर्वपातकनाशनम। सबै पाप नाश गर्नेवाला भगवान कृष्णको बारेमा हजुरले मलाई ज्ञान प्रदान गर्नुभयो नि भगवान। अब चाहिँ संसारमा सबभन्दा ठुलो शक्ति के रहेको छ, त्यो शक्तिको महिमाको बारेमा सुन्न पाऊँ। वरप्रदानं दिव्याप्से पार्वत्या यत्कृतं पुनः जगन्मातुस्य प्रणय श्रीदेव्या अंशभूतय। भगवान शिवजी चल्ने, विष्णु भगवान चल्ने, त्यहाँनिर हल्ला प्लिज। भगवान शिवजी चल्ने, भगवान विष्णु पनि चल्ने, ब्रह्माजीलाई चलाउने, संसार चलाउने भनेको देवी हो भन्ने कुरा हामीले ज्ञान लियौँ। अब देवीको महिमा के छ, देवीको उपासना पद्धति के हो, देवीको ध्यानको विधि के हो, यो सम्बन्धी सुन्न पाऊँ भनिकन महाराज जनमेजयले वेदव्याससँग सरस्वती नदीको तटमा देवी उपासना पद्धति विधिको बारेमा बडो गम्भीर प्रश्न गर्न लाग्नुभयो। अब ध्यान दिएर सुन्नुहोस्, एउटा रमाइलो प्रसङ्ग छ। कुनै ठाउँमा दानवको कुलमा जन्मेका दुईजना दाजुभाइ थिए, जसको नाम थियो रम्भ र करम्भ। दुईटा दाजुभाइ थिए जसको नाम रम्भ र करम्भ। तिनी रम्भ र करम्भ दुईटा नाम, दुईटा दाजुभाइ चाहिँ जुम्लिया दाजुभाइ एक दिन संसार विजय गर्नका लागि पानीमा गएर तपस्या गरिरहेका थिए। पानीमा गएर जल देवतालाई प्रसन्न बनाएर, वरुणलाई प्रसन्न बनाएर ध्यान गर्ने, संसार विजय गर्ने। पहिले पहिले तपस्याले संसार विजय गर्ने चलन थियो। संसार विजय गर्ने महान सङ्कल्प लिएर रम्भ र करम्भ नाम गरेका दुईवटा जुम्लिया दाजुभाइ चाहिँ संसार विजयको लागि तपस्या गर्न अगाडि बढ्दै गरेको बेलामा त्यही बेलामा देवताका राजा इन्द्र गएर करम्भ नाम गरेको दानवलाई आफू चाहिँ गोही बनेर अनि गएर तलाउमा गएर बडो जोडसँग तपस्या गरिरहेको ठाउँमा खुट्टा तानिकन गोही बनेर करम्बलाई मारिदिए। इन्द्रले करम्बलाई मारिसकेपछि रम्भ नामको दानव चाहिँ अत्यन्तै विक्षिप्त भयो। मेरो भाइलाई बिना कारण तपस्या गरेको ठाउँमा गएर इन्द्रले मार्ने काम गर्यो। अब इन्द्रलाई जित्ने शक्ति भएको म छोरो पैदा गर्छु भनिकन अग्निलाई प्रसन्न बनाउनुको लागि ध्यान गर्न लाग्यो। अग्निको ध्यान गर्दै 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 जान लाग्यो र आफ्नो शरीर अङ्ग प्रत्यङ्ग काटेर अग्निमा हवन गरिकन अग्निलाई प्रसन्न बनाएर ध्यान गर्दै गरेको बेलामा अग्निदेव प्रसन्न हुनुभयो। अनि करम्ब रम्भलाई सोध्नुहुन्छ, रम्भजी तिम्रो ध्यानबाट म प्रसन्न भए के चाहन्छु, के चाहन्छौ तिमी भनिकन अग्निले रम्भलाई सोद्धा, केही पर्दैन भगवान, यदि म माथि हजुरको प्रेम भाव हुन्छ भने एउटा अत्यन्तै बलशाली इन्द्र जित्ने मैले छोरो प्राप्त गर्न सकौँ। मलाई अरू कुरा केही पर्दैन भगवान प्रभु, यदि म माथि हजुरको प्रेम भाव हुन्छ भने इन्द्रलाई पराजित गर्ने, स्वर्गमा कब्जा गर्ने, स्वर्गमा आफ्नो आधिपत्य जमाउने अत्यन्त बलशाली एउटा छोरो प्राप्त गर्न सकौँ भनिकन रम्भ नाम दानवले यस्तो तवरबाट माग गरेपछि त्यही बेलामा रम्भलाई अग्निले भन्नुभयो, ल ठिक छ, तिमीलाई मैले छोरो दिन्छु, तर तिम्रो सन्तान पैदा गर्नको लागि श्रीमती छैन, यसका लागि के गर्ने त? त्यहाँनिर फेरि मोबाइल चल्न लाग्यो। मेरो बिन्ती छ, प्रवचनमा मोबाइल चलाउने यो गर्ने होइन, ध्यान दिएर सुनौँ न, कति रमाइलो कथा छ। तिम्रो श्रीमती नभएको हुनाले बच्चा पैदा गर्न कोही सक्दैन, सम्भवै हुँदैन, के गर्ने त प्रभु भन्दा यसको लागि तिमी यहाँबाट अलि अगाडि बढ, बाटोमा जोसँग भेट हुन्छ तिम्रो आँखा जुध्नेछ, तिम्रो आँखा जुधिसकेपछि त्योसँग प्यार हुनेछ, त्योसँग समागम हुनेछ, त्यो गर्भवती हुनेछ, त्यहीबाट छोरो जन्मनेछ, त्यही छोरोले इन्द्रलाई पराजित गर्नेछ भन्ने अग्निबाट त्यस्तो वरदान प्राप्त गरेपछि रम्भ नाम दानव गयो। यात्रा गर्दै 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 गएको एउटा विशाल चौरमा हजारौँ भैँसीहरू चराएर एउटी परम सुन्दरी केटी बसिरहेकी रहेछ। रूपमा बलेकी, शिलामा ढलेकी, 32 लक्षणले युक्त भएकी एउटी परम सुन्दरी केटी बसिरहेको बेलामा रम्भ नाम गर्भ दानवले त्यो परम सुन्दरी केटीतिर ध्यान दिएनन्। एउटी अर्की अत्यन्तै वयस्कले परिपूर्ण भएकी एउटी भैँसी रहेछ। त्यो भैँसीमा राजा रम्भको अनुहार पर्यो। भैँसीले राजालाई हेरेको हेरे गर्ने, रम्भलाई हेर्ने, रम्भले भैँसीलाई हेर्ने गर्दै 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 गरेको बेलामा दुईटाको त्यही बिचमा गएर आँखा आँखा जुधिकन प्रेम बस्न लाग्यो। भैँसीको र रम्भको प्रेम बस्यो। अनि रम्भले भैँसीलाई एकान्तमा जान आग्रह गरे, आँखा आँखामा बोले भन्न लाग्यो। एकान्तमा लगेको, एकान्तमा लगेर भैँसी र रम्भको प्रेम बसेपछि समागम भयो। भैँसी गर्भवती भइन्। त्यही बेला भैँसीको प्रेमी रहेछ राँगो, डर लाग्दो राँगो उताबाट आयो। ए मेरो प्रेमीलाई आज मेरो प्रेमिकालाई तैँले चुँडेर लैजाने भनिकन बडो जोडसँग सिङले हानेको थियो। रम्भ नाम दानव आज राँगोले हानेको अत्यन्त चोटको प्रभावबाट रम्भ त्यहाँबाट मर्यो। अनि यक्षका रम्भका सैनिकहरू आए, राँगोलाई पनि मारे। रम्भको शरीरलाई चितामा लगेर जलाउन खोज्दा भैँसी पनि रुँदै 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 त्यही चितामा गएर आफ्नो पति मर्ने बेला भएको बेलामा त्यहाँ गएर बसी। जल्ने बेलामा गएर भैँसी पनि जलिरहेको चितामा गएर हाम फाले। जलिरहेको चितामा गर्भिणी भैँसी हाम फालेपछि त्यहाँबाट अत्यन्तै ठुलो विशाल आवाज आउन लाग्यो। विशाल आवाज आउन लाग्यो। त्यो विस्फोट जस्तो आवाज आएपछि त्यहाँबाट विशाल आवाजबाट भैँसीको पेट फुट्यो। बडो जोडसँग त्यो आवाजबाट पेट फुटेर त्यहाँबाट एउटा परम सुन्दर केटो बाहिर उछिटियो। त्यो केटो पछि रम्भको छोरो भयो। त्यही केटोलाई रम्भका सैनिकहरूले हुर्काए बढाए। महिष भनेको महिषी भनेको भैँसी, भैँसीबाट पैदा भएको हुनाले त्यो बच्चाको नाम महिषासुर नामाङ्करण भयो। यसरी महिषासुर नामको दानव उत्पन्न भयो। संसार विजयको लागि पहिला चाहिँ ब्रह्माजीको ध्यान गर्यो। ब्रह्मा भनेको बुद्धि। पहिले संसार विजय गर्नका लागि बुद्धिको प्रयोग गर्ने चलन छ। यो मोबाइल केले बन्यो? केले बन्यो? बुद्धिले बन्यो। रकेट केले बन्यो? बुद्धिले बन्यो। यो ज्याकेट केले बन्यो? बुद्धिले बन्यो। यो गाडीहरू केले बन्यो? संसारको हरेक चिज भौतिक सम्पदा र यो चाहिँ अहिले बनेको भौतिक उन्नति प्रगति कृत्रिम मानवले बनाएका सबै चिज जे जे छन् त्यो सबै बुद्धिले बनाएको। बुद्धि भनेको ब्रह्मा हो। बुद्धिको चारवटा मुख हुन्छ भनेको छ। त्यही भएर ब्रह्माजीको चारवटा मुख बनाएको छ। ब्रह्मा भनेको बुद्धि, बुद्धिले सृजना गर्छ, बुद्धिले नयाँ नयाँ कुराको अन्वेषण गर्छ, अनुसन्धान गर्छ। त्यही भएर ब्रह्माजीले सृष्टि गर्छन् भनेको कारण त्यो ब्रह्मा भनेको बुद्धि। यसरी ब्रह्माजीले ल किन चलाइरह, यसरी महाराज प्रवचन गर्दा गर्दै फेरि किन चलाइदियो? अब बिगारेपछि के गर्नु? यसरी यो बिग्रियो के प्रभु, अब फेरि त्यहाँ गएर मिलाउनु पर्छ। फेरि यो प्रवचनको टाइममा डिस्टर्ब नगरौँ न प्लिज। यसरी ब्रह्माजीको ध्यान गर्न लाग्यो महिषासुरले विश्व विजयको लागि। हरिराम ओम, ठिक छ ल, कसैलाई पनि चलाउनु नदिनु है अब प्लिज। छवि सर उहाँ एकजना गएर बिगारिदिनु। यसरी ब्रह्माजीको संसार विजयको लागि अलिकति बढाइदिनु फेरि, त्यही भएर ब्रह्माजी भनेको बुद्धि, अलि ब्रह्माजी भनेको बुद्धि, बुद्धिको प्रयोग गर्ने काम गर्नु। हर कुरामा हर विषयमा अन्वेषण गर्दा, उन्नति गर्दा ठिक छ ल ठिक, प्लिज यतिकै गरौँ। संसार विजयको लागि ब्रह्माजीको ध्यान गर्दै गर्दै महिषासुर अगाडि बढ्न लाग्यो र त्यही भएर बुद्धिको प्रयोग। संसारमा विजय हासिल गर्नु छ भने बुद्धि। हामी अमेरिका आउन किन चाहनु भन्दा अमेरिकामा बुद्धिको प्रयोग गरेर अन्वेषण धेरै भएको छ, प्रविधिको विकास भएको छ, उन्नति भएको छ, प्रगति भएको छ। कसैलाई पनि देश छोड्ने रहर त होइन। किन छोडेर आउनुभयो भन्दाखेरि यहाँको उन्नति प्रगति र भौतिक सम्पदा, भौतिक समुन्नति देखेपछि यो चिजले लोभ्यायो तपाईँलाई। त्यही भएर संसार यदि विजय गर्नु छ भने, संसारमा आफ्नो आधिपत्य जमाउनु छ, संसारमा नयाँ कलाको विकास गर्नु छ भने पहिला बुद्धिको प्रयोग गर्नुहोस्। बुद्धि भनेको ब्रह्माजी हो। बुद्धिले सृजना गर्छ, बुद्धिले नयाँ नयाँ कुराको अन्वेषण गर्छ, बुद्धिले नयाँ नयाँ कुरा ल्याउने काम गर्छ। महिषासुर नामको दानवले संसार विजयको लागि बुद्धिको प्रयोग गरिकन भगवान ब्रह्माजीको उपासना गर्दै गर्दै जान लाग्यो। हरिराम ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, विष्णु सुते जलैमा, ब्रह्मा कमलैमा। यसरी महिषासुर नामको दानवले विश्व विजयको लागि ब्रह्माजीको ध्यान गर्दै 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 जान लाग्यो। ध्यान दिएर सुनेको होला। अनि ब्रह्माजी प्रसन्न बन्नुभयो। के माग्छौ भाउ वरदान? ए बाबु के छ इच्छा? वरदान केही इच्छा छ भन्न लागेपछि महिषासुर महिषोवाच, महिषासुर भन्छ, न देवान् मनुष्य दैत्यान् मरणेम मरुणेम पितामह पुरुषा न च मे मृत्यु यो माम का हनिष्यति। मलाई संसारमा कसैले मार्न नसकोस् पितामह, यदि मार्छ भने पुरुषले होइन कुनै नारी जातिले मेरो हत्या गरोस्। संसारमा मलाई जित्ने चाहिँ कोही नहोस्, यदि जित्नै पर्छ भने चाहिँ छोरा मान्छेले पुरुष जातिले मलाई कसैले केही नगरोस्। मलाई मार्छ कसैले भने नारी जातिले मेरो हत्या गरून् भनेर माग गर्यो। त्यही बेलामा म अमर हुन सकौँ, मेरो मृत्यु कसैको हातबाट नहोस्, हुन्छ भने स्त्री जातिको हातबाट होस् भनिकन महिषासुरले अत्यन्त दुर्लभ वरदान माग गरेपछि ब्रह्माजीले गएर वरदान दिने काम गर्नुभयो। यस प्रमाण विषयबाट गएर महाराज जन्मेजयलाई वेदव्यासले महिषासुर नाम दानवको बारेमा ज्ञान दिनुभयो। नभन्दै महिषासुर ब्रह्माजीबाट वरदान प्राप्त गरेपछि विश्व विजय गर्न लाग्यो। तपाईँले कल्पना गर्नुहोस्, अमेरिकाले अहिले विश्वको ध्यान किन तानेको छ? अमेरिका अहिले विश्वको ड्रिम ल्यान्ड किन बनेको छ? हरेक व्यक्ति जुनसुकै तवरबाट पनि माथिबाट उडेर हुन्छ कि गुडेर हुन्छ कि हिँडेर हुन्छ कि पानामाको जङ्गलमा एक महिना लाएर हिँड्छ कि जसरी पनि अमेरिका आउन चाहन्छ। किन होला? किन होला भन्नुहोस् त? किन भनेदेखि अमेरिका चाहिँ प्रविधिको विकास हो, अमेरिकामा उन्नति भयो, अमेरिकामा प्रगति भयो, प्रगतिको विकासले संसारलाई जित्यो, आफ्नो कब्जामा लिएको छ। त्यही भएर महिषासुरले पनि पहिले बुद्धिको प्रयोग गरेर संसार विजयको अभिलाषा लिएको छ। त्यही भएर संसार जित्नु छ भने प्रविधिको विकास गर्नु, प्रविधि भनेको बुद्धि, बुद्धिको प्रयोग गर्नु, यही ज्ञान महाराज जन्मेजयलाई वेदव्यासले बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभयो। अनि महिषासुर नाम गरेको दानव आफ्ना चिक्षुर ताम्र बिडाल असिलोमा जस्ता जस्ता डरलाग्दा डरलाग्दा दानवहरू बलशाली व्यक्तिहरूको सङ्गठन निर्माण गरेर संसार विजयको लागि अगाडि बढ्दै बढ्दै जान लाग्यो। त्यही बेलामा गएर जाने बाटो नपाएर इन्द्रको स्वर्गमा आक्रमण गर्न पुगेको थियो। इन्द्र नाम गरेको राजाले महिषासुरको आगमनदेखि लड्न नसकेर भागाभाग गरिकन त्यहाँबाट भागाभाग गरिकन अहिलेको लागि ब्रह्मलोकमा ब्रह्माजीको समीपमा गए। ब्रह्माजी भन्नुहुन्छ, मैले वरदान दिएको महिषासुरलाई मैले मार्न मिल्दैन, उसको वध गर्न संसारमा कोही समर्थवान छैन, किनभने उसलाई मार्ने भनेको स्त्री जाति हो, त्यस्तो समर्थवान नारी संसारमा कोही छैन भनिकन अत्यन्तै गम्भीर वाणीमा ब्रह्माजीले बोलेपछि सबैजना गएर भगवान विष्णुको शरणमा गएर भगवान श्रीहरिको सान्निध्यमा जान लागे। भगवान श्रीहरि वासुदेव परब्रह्म परमात्मा विष्णुको समीपमा गएर भगवान श्रीहरिलाई अनेक तर्फबाट प्रभुको बार बार ध्यान उपासना अर्चना वन्दना गर्दै भगवान श्रीहरिको ध्यान गर्दै गर्दै जान लाग्यो। ओम नमो भगवते वासुदेवाय हे मन्त्र उच्चारण गर्दै सबैजना गएर महिषासुरको डरले भागाभाग गरिकन महिषासुर वध गर्नका लागि कुनै उपाय छ कि भनिकन भगवान वासुदेवको चरणमा जान लागे। जय राम। ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
बताए,
नारदले ध्रुवलाई यही ज्ञान बताए।
नारदले ध्रुवलाई यही ज्ञान बताए,
नारदले ध्रुवलाई यही ज्ञान बताए।
यही ज्ञान बताए, यही ज्ञान बताए।
यही ज्ञान बताए, यही ज्ञान बताए।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
सबैले हातमाथि। हरिले हरलाई यही ज्ञान बताए,
हरिले हरलाई यही ज्ञान बताए।
हरिले हरलाई यही ज्ञान बताए,
हरिले हरलाई यही ज्ञान बताए।
यही ज्ञान बताए, यही ज्ञान बताए।
यही ज्ञान बताए, यही ज्ञान बताए।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय। यही मन्त्र उच्चारण गरी बसिहालौँ, एकजना हल्ला नगर्नु है, मेरो बिन्ती छ। शान्त भएर सुनौ, जिज्ञासा लागे पनि सोधौँ। शक्ति उपासनाको कुरा छ। नारीलाई कति सम्मान गरेछ हाम्रो भागवतले, हाम्रो धर्मले, वेदले कति सम्मान गरेछ। विश्वमा कुनै पनि धर्म ग्रन्थ पढ्नुहोस्, नारीलाई मनुष्यको दर्जा दिएको छैन। तर हाम्रो वैदिक सनातन धर्मले नारीलाई ब्रह्मा विष्णु शिवभन्दा ठुलो मानेको छ। देवीलाई हल्ला नगर्नु त्यहाँ, फेरि के भयो? यसरी महाराज जनमेजयलाई वेदव्यासले बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभएको छ। अब यसै गरिकन महिषासुर नामको दानवले संसार विजय गरेपछि ब्रह्माजीबाट लागेन केही, भगवान विष्णु पनि भन्नुहुन्छ मबाट पनि केही लाग्दैन, उसको वध गर्नका लागि ब्रह्माजीबाट वरदान प्राप्त गरेको छ, हामीबाट सम्भव छैन। अब कोबाट सम्भव छ भन्दा नारी, नारीबाट कोबाट सम्भव छ? यसको लागि भगवान शङ्कर भोलानाथ प्रभुको सान्निध्यमा गएर कैलाशमा जाउँ भनिकन भगवान शङ्कर भोलानाथ प्रभुको सान्निध्यमा कैलाशमा गएर महिषासुर नामको दानवले दुःख दियो। भगवान कैलाश अधिपति प्रभु अब कहाँ जाने शिव शङ्कर भोलानाथ भनिकन सबैजनाले प्रभुको बार बार ध्यान गरे। अनि भगवान शङ्कर भोलानाथको समीपमा गएर बिन्ती गरेको, मबाट पनि केही लाग्दैन भन्नुभयो। हामी जान चाहिँ जाउँ, लड्न चाहिँ जाउँ, तर केही सम्भव छैन। लौ त विष्णु भगवान, हजुर र म लड्न जाने, महिषासुरको सेनालाई पराजित गर्ने, तर मार्न चाहिँ सकिन्न, ढुक्क हुनु होला, किनभने उसलाई मार्ने भनेको चाहिँ कुनै नारी जातिबाट मात्रै हो। अब कसो गर्ने, को गर्ने, कहाँ जाने? मेरी श्रीमती पार्वती पठाऊ भने त्यसले सिद्धाइहाल्छ। भगवान विष्णु भन्नुहुन्छ, लक्ष्मी मैले पठाउँ भने, लक्ष्मी मैले पठाउँ भने श्रीमती सिद्ध्यायो भने कोसँग बस्ने फेरि? भगवान विष्णु भन्नुहुन्छ, मेरो श्रीमती पठाउन म नचाहने, शङ्कर भोलानाथको पत्नी पठाउन भगवान शङ्कर नचाहने, ऊ चाहिँ महिषासुरको वध गर्नका लागि छोरा मान्छेले नहुने, कुनै नारी स्त्री जाति नभई नहुने, अब कसो गर्ने हो? बडो गम्भीर भावबाट सबैजना भगवान शङ्कर भोलानाथ सहित गम्भीर चिन्तन गर्दै अब युद्धमा जाने हो भनिकन युद्ध मैदानको लागि तयार भएर अगाडि बढेको हो। स्वयं भगवान शङ्कर भोलानाथ, भगवान श्रीहरि वासुदेव परमात्मा, वैकुण्ठाधिपति भगवान विष्णु पनि युद्ध मैदानमा अगाडि बढ्नुभयो। समस्त देवजन युद्ध मैदानमा गए। महिषासुर नामको दानवसँग भगवान शिवजीको घोर घमासान युद्ध हुन लाग्यो। यही प्रमाण विषयबाट महिषासुरसँग विष्णुको पनि युद्ध भयो। भगवान विष्णुको पनि केही लागेन, ब्रह्माजीको शिवजीको पनि केही लागेन। धेरै देवजनलाई महिषासुर एक्लैले सिद्ध्याउन लाग्यो। अब के गर्ने, कसो गर्ने, जाने बाटो छैन। अब को लल्ला संसारमा को का स्त्री त्वैव विदा बाला या अन्यतां शतं रणे उमा वा सची विद्या का समर्थस्य घातन। शचीले पनि, इन्द्रकी पत्नीले पनि सक्दैनन्, उमाले पनि सक्दैनन्, लक्ष्मीले पनि सक्दैनन्। यसलाई वध गर्न कसले सक्ला? यो महिषासुर वध गर्नका लागि कसले सक्ला? बाबु केही नगरौँ है प्लिज, जे हुन्छ छोडिदिउँ है। यही बेलामा अब एउटा वीरङ्गना स्त्री नभइकन लड्न सकिन्न, अब कहाँ जाने हो भनिकन बडो गम्भीर भावबाट गएर विचार गर्दा गर्दै अब सुन्नुहोस् है ध्यान दिएर, देवी भनेको के हो? भर्खर बल्ल श्रीमद् देवी भागवतले व्याख्या गर्न लागेको छ। देवी भनेको को हो? ओम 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 फेरि गयो, कसले चलायो? हरिराम। अब देवी भनेको के हो? हरिराम ओम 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 हरिराम ओम जय राम हरिराम ओम। अब देवी भनेको को हो? मैले नभनिकन नल्याउनु होला। अब देवी भनेको को हो भन्ने विषयको लागि महाराज जन्मेजयलाई फेरि कसले तलायो? हे भगवान, फेरि चलाइदियो। हरिराम ओम। प्रवचन नै दिन नसक्ने भयो यस्तो साउन्डले। एउटा चलाउँछ, अर्को गर्छ, अर्को गर्छ, अर्को जान्छ, अर्को चलाउँछ, चलिरहेको थियो, फेरि किन बिचमा डिस्टर्ब गर्यो? हरिराम ओम। अब देवी भनेको के हो? महिषासुर मर्दिनी। अब ब्रह्माले सकेनन्, विष्णु भगवानले सक्नु भएन, शिवजीले सक्नु भएन, संसारमा कसैले पनि सकेनन्। नसकिसकेपछि सबैजन भागाभाग गरिकन हरिराम ओम ओम जय राम। त्यही बेलामा सबैजना भागाभाग गरिकन आए पनि बुझ्दैन भने महाराज जनमेजयलाई वेदव्यासले सम्बोधन गर्नुभएको छ। अब देवी उपासनाको विधिको बारेमा मैले यहाँहरू समक्ष ज्ञान प्रवाह गरेको छु। ब्रह्माजीले सकेनन्, विष्णु भगवानले सकेनन्, भगवान शिवजीले सकेनन्, कसैले नसकेपछि सबैजना अत्यन्त निराश भएर बसिरहेको बेलामा पश्यताम तत्र देवानां तेज पुञ्ज समुद्भव बभुवाति वरा नारी सुन्दरी विस्मय प्रदान। महाराज जन्मेजयलाई वेदव्यास भन्नुहुन्छ, विष्णु भगवान परमात्मा त्यही बेलामा निराश भएर केही बोल्दा बोल्दै पहिले भगवान विष्णुको मुखबाट एउटा अत्यन्तै दिव्यमान भएको ज्योति स्वरूप शक्ति एउटा शशि उत्पन्न भयो। शशि भनेको चन्द्रमा। पहिलो भगवान विष्णुको मुखबाट शशि चन्द्रमा उत्पन्न भयो। दोस्रो गरिकन ब्रह्माजीको मुखबाट तेजो शशि उत्पन्न हुन लाग्यो। त्यो बढ्दै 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 जान लाग्यो। Level please. यसै गरी ब्रह्माजीको मुखबाट रातो शशि चन्द्रमा उत्पन्न भयो। शिवजीको मुखबाट तमोगुणी शशि उत्पन्न भयो। शशि भनेको चन्द्रमा। इन्द्रको मुखबाट, अग्निको मुखबाट, वरुणको मुखबाट, वायुको मुखबाट, सबै देवजनको मुखबाट एक एकवटा शशि उत्पन्न भयो। ध्यान दिएर सुन्नु होला। त्यो शशि चन्द्रमा उत्पन्न भयो, एकतिर गयो, अर्को अर्कोतिर गयो, डुल्दै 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 त्यो सम्पूर्ण चन्द्रमाहरू एक ठाउँमा बस्यो र त्यहाँबाट हजार सूर्य समानको तेजवान भएको एउटा विशाल शशि पैदा भयो, शशि उत्पन्न भयो। त्यो शशि भनेको चन्द्रमा हजारौँ हजार सूर्य समानको तेजवान भएको, हजारौँ देवी देवताबाट उत्पन्न भएको शशि एक ठाउँमा जम्मा भयो र त्यहाँबाट एउटा विशाल अर्को शशि उत्पन्न भयो। त्यही शशि चन्द्रमाबाट रूपमा बलेकी, शिलामा ढलेकी, 32 लक्षणले युक्त भएकी परमसुन्दरी, तेज पुञ्ज शक्ति भएकी, सोह्र श्रृङ्गारले परिपूर्ण भएकी अष्टभुजा काली साक्षात देवी भगवती प्रादुर्भाव हुनुभयो। आकाशबाट फुलको वर्षा भयो। जगतजननी मणिदीप वासिनी भवानी भुवनेश्वरी दुर्गा माताको जय जयकार भयो। जय बोलो दुर्गा देवी माताको। हरिराम दुर्गा भेटियो, दुर्गा भेटियो, मनको धोको मेटियो, दुर्गा भेटियो। जय बोलो जगतजननी भगवती माता दुर्गाको। यसरी संसारको सबै शक्ति शक्ति मिलेर महाशक्ति उत्पन्न भयो। त्यही भएर के जान्नुहोस् भने हाम्रो वेदले के भनेको छ, सङ्गच्छद्यम सम्बोधद्यम सम्भो बनांसी जानता देवा भागम यथा पूर्वे सञ्जानन उपासते। वेदले भनेको यही हो। संसार यदि विजय गर्नु छ भने शक्तिले होइन, महाशक्तिले। तपाईँ एउटा औँलाले केही गर्न सक्नुहुन्न, यो सबै औँलाले एक ठाउँमा मुठी बनाउनुहोस् त, त्यसबाट शक्ति निस्कन्छ। विष्णुको शक्ति ध्यान दिएर सुन्नुहोस्, कति मैले गहन दर्शनको कुरा गर्दैछु। विष्णुको शक्ति, ब्रह्माको शक्ति, शिवजीको शक्ति, संसारमा शक्ति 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 मिलेर, इन्द्रको शक्ति सबै मिलेर महाशक्ति भयो। यिनै महाशक्तिबाट जगज्जननी भगवती माता दुर्गा प्रादुर्भाव हुनुभयो। दुर्गा देवी प्रारम्भमा प्रादुर्भाव भइसकेपछि अनि दुर्गा देवीलाई सबैजनाले ध्यान गरे, मनन गरे। ब्रह्माले ध्यान गरे, विष्णुले ध्यान गरे, शिवजीले ध्यान गरे। के चाहन्छु भन्दा अरू कुरा केही होइन भगवती माता, हामी हजुरका अबोध बालकहरू हौँ। यदि हामी माथि प्रेमभाव हुन्छ भने एउटा महिषासुर नाम गरेको दानवले अत्यन्त बढी दुःख दिएको छ, पीडा दिएको छ, त्यसलाई वध गर्नका लागि, त्यसको अन्त्य गर्नका लागि हजुर सवारी हुनु पर्यो। भन्दा ल ठिकै छ, म जान्छु तिमीहरूको समस्याको समाधान गर्नका लागि सबै किसिमको बाधा व्यवधानको अन्त्य गर्दै संसारमा शान्ति, अमन, चैन, स्थिरता, प्रेम, भगवत भक्ति उदय गर्नका लागि म जान्छु भनिकन महिषासुरको दरबार नजिकमा एउटा बगैँचा थियो, देवी बगैँचामा पुग्नुभयो। त्यही बगैँचामा परम सुन्दरी केटी देखेपछि महिषासुरका सेनामेना गएर महाराज महिषासुरलाई गरे भने, महाराज अचम्म देखियो महाराज, हेरे महाराज अचम्म देखियो महाराज, के देखियो भन्ने बित्तिकै हजुर जस्तो महाराजलाई अत्यन्तै सुहाउने विश्व सुन्दरी को को केटी आएर हाम्रो बगैँचामा बार बार नाचेर बसेकी छ, के गर्ने महाराज अब? भन्दा महाराज महिषासुर हो र भने हो, होइन होला भन्दा हो। त्यस्तो छ भने त्यो परम सुन्दरी केटीलाई म मेरो महारानी बनाउन चाहन्छु। म पहिले जानु हुँदैन, म पहिला गएँ भने मेरो गरिमा रहँदैन। मेरो प्रतिष्ठा जोगाउनुको लागि सबभन्दा पहिला यी सेनामा जाऊ, तिमीहरू गएर पहिला गएर केटीलाई फकाएर मकान ल्याऊ, अरू केही पनि नगर्नु त्यसलाई है। फेरि ससम्मान मेरो समीपमा ल्याउने काम गर्नु। फेरि जे पाए त्यही बोल्लौ, नराम्रो बोल्लौ, भोलि मेरो हुनेवाला रानी पटरानीलाई जे मुखा आयो त्यही बोल्न हुँदैन है। फेरि महिषासुर नामको दानवले यस्तो आज्ञा दिन लाग्यो। ल ठिकै छ भनिकन गए सैनिकहरू। परमसुन्दरी केटी रूपमा बलेकी शिलामा ढलेकी 32 लक्षले युक्त भएकी परमसुन्दरी, यस्तो सुन्दरी केटी हातमा वज्र लिएर पान गरिरहेकी कलश लिएर अष्टभुजा काली अट्टहास गर्दै बसेको देख्ने बित्तिकै महिषासुरका सेनाहरू गएर बडो प्रेमपूर्वक बिन्ती गर्न लागे, कल्याणी तिमी कहाँबाट आयो? तिमी नागकन्या हो कि देवकन्या हो कि अप्सरा हो कि? तिम्रो बाबाको नाम के हो, आमाको नाम के हो, कहाँ हो घर, तिम्रो घर कहाँ हो? बडो गम्भीर वाणीमा सोधेका थिए। लौ त परमसुन्दरी, तिमी किन यहाँ आएकी, कहाँबाट आयो, तिमीलाई यहाँ ल्याउनेको कहाँबाट, कुन बाटोबाट आएको, कहाँबाट आएको यो? त्यही बेलामा ल ठिकै छ, उसो भए अरू कुरा केही होइन। सुन्दरी, यो उमेरमा किन दुःख गर्छौ, किन एक्लै बस्ने? संसारले पुज्ने हाम्रो महाराजकी पत्नी महारानी बनेर राज सिंहासनमा सँगै बस्ने काम गरेर मौका आउँदैछ, यो मौका चुकाउने कामना गरेर हाम्रो महाराज महिषासुरले हामीलाई पठाएको, हामी ससम्मान तिमीलाई लिन आएको हो भन्दा देवी भन्नुहुन्छ, मेरो अरू केही पनि छैन, मेरो सानो कुरा छ भन्नुभयो देवी। अँ, मेरो सानो कुरा छ, मलाई कस्तो लाग्छ भने नि, म एउटा सानो उमेरमा मैले एउटा प्रण गरेको छु भन्नुभयो देवीले। कस्तो प्रण भन्दा मैले सङ्कल्प गरेको छु। कस्तो सङ्कल्प? ध्यान दिएर सुन्नुहोस् है, गजब कहानी छ। मलाई सानै उमेरमा म चाहिँ जिद्दी स्वभावको केटी देवी भन्नुहुन्छ, मलाई अरू कुरा केही होइन, सानो उमेरमा मैले एउटा सङ्कल्प कस्तो गरेको भने सुन्नुहोस् अब ध्यान दिएर सुन्नु, फेरि के भयो ल ध्यान दिएर सुन्नुहोस्। सानो उमेरमा मैले एउटा प्रण गरेको, एकछिन है म आफै हटाउँछु रमेश दाई, एकछिन प्रवचन सुन्न दिनुहोस्, अहिले केही पनि नगर्नुहोस्, म आफै व्यवस्था गर्छु। सानो उमेरमा यस्तै केटी भएको उमेरमा मैले एउटा प्रण गरेको, जसले मलाई युद्धमा जित्छ म त्यसकै रानी बन्ने हो भन्ने मैले प्रण गरेको हो। अहिलेसम्म मसँग लड्न कोही आएको छैन, मलाई सायद महिषासुर महाराजले जित्नुहुन्छ, त्यो म ढुक्क छु, अनि महाराजको म रानी बन्न पाउँछु, योभन्दा मेरो लागि सौभाग्य के हुन्छ? ल अरू कुरा केही छैन, मलाई जबरजस्ती नगर्नु। हे महाराजका सैनिकहरू, महाराज महिषासुरलाई खबर गरिदिनु, म कहाँ पठाइदिनु, मलाई युद्धमा उहाँले जित्नुहुन्छ पक्का छ, अनि उहाँको रानी बन्छु म भन्नुभयो देवीले। अनि सेनाहरू हाँस्न लागे। हेर चाल, आछ्यो खायो बाछो खायो जुसे बारुले भने जस्तो भगवान शिवजी र विष्णु भगवान पनि महिषासुरको अगाडि टिक्न सकेनन्, स्वर्गका राजा इन्द्र टिक्न सकेनन्। तिमी जस्तै मामुली सामान्य छोरी मान्छे महाराजसँग लड्ने, हेर लड्ने अनुहार, यही हो अनुहार। महिषासुरका सेनाहरू हाँस लागे। होइन महाराज, महिषासुरलाई म पति नै बनाउँछु भनेर आएको हो कि, मैले भने मान्नु न ल, भन्नुभयो देवी, म त पति उहाँलाई बनाउने हो, त्यही सोचेर आएको म, उहाँलाई खोज्दै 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 आएको म। त्यही भएर मेरो भावना बुझ्ने काम गर्नुहोस्, महाराज महिषासुरलाई मेरो समीपमा ल्याउने काम गर्नु। मणिकर्ण देवीले भन्न लागेपछि महिषासुर नामको दानवका सैनिकहरू सरासर गए। महाराज भन्ला, महाराज, हेर महाराज पल्टेका फेरि। ल त महाराज अचम्म भयो यहाँ, के हो? राजाले सोधेको थियो, अरू कुरा केही होइन महाराज, ती परम सुन्दरी केटीले सानैमा एउटा सङ्कल्प गरेकी रहेछन्, मलाई युद्धमा जसले जित्छ त्यसको रानी बन्छु भन्ने उनको कल्पना रहेछ। भन्दा महाराज महिषासुर फेरि अट्टहास गर्यो, के सुन्नु पर्यो हो? हेर चाल, मसँग लड्ने रे, जसको अगाडि इन्द्रादि देवता भगवान स्वयं विष्णु र शिवजी टिकेनन्, एउटा सामान्य नारी जाति मसँग लड्ने? ए है
हाय।
अहिले चुप लाग्नु न, अहिले किन तम्सेको बुढो फेरि? यही बेलामा महिषासुर नामको दानवलाई यही बेलामा गएर सैनिकहरूलाई बोलायो, ए दुर्मुख भन्नलाई, ए दुर्मुख कहाँ गयो दुर्मुख? हँ दुर्मुख, यही हो दुर्मुख, जटाधारी रहेछ दुर्मुख पनि जगल्टी। लौ त दुर्मुख, तिमी गएर, नामै दुर्मुख, तिमी गएर मेरी रानीलाई ससम्मान ल्याऊ, यदि मानिने भने जबरजस्ती उठाएर ल्याऊ भन्न लाग्यो। पहिले दुर्मुख गयो, गएको नारीलाई फकाउन लाग्यो, महाराज महिषासुरको पत्नी बन, आनन्दले बस, किन यो बेकारको झन्झट किन गर्ने, लडाइँ गऱ्यो भने शरीरमा चोटपटक लाग्ला, यस्तो सुन्दरी केटीको अङ्ग प्रत्यङ्ग अङ्ग भङ्ग भयो भने के गर्ने, चोटपटक लाग्यो भने के गर्ने, भोलि हाम्रो महाराजले उपचार गर्नु परेन, छोडिदेऊ उनीहरू। भन्दा महिषासुरको चाहिँ दूतलाई देवी भन्नुहुन्छ दुर्मुखलाई, मैले भन्ने कुरा पहिले भनेर पठाएको छु, लड्न सक्छस् भने मसँग लड, होइन भने तेरो महाराज महिषासुरलाई मेरो समीपमा पठा। भन्दा आक्रमण गरेको थियो दुर्मुखले, बडो जोडसँग भालाले तरबारले। देवीले त्रिशूलको प्रभावबाट त्यसको दुर्मुखको सेनासहित एक एक गरिकन जति सेना थियो त्यति नै देवी प्राकट्य गरेर त्यति नै देवी पैदा गरेर एक एक देवीले महिषासुरको समस्त सेनालाई एकै क्षणमा समाप्त गरिदिनु हो। जय बोलो जगत जननी भगवती माताको
जय हो।
यस्तै भगवती देवी जगत जननी जसको सब शक्तिलाई कसैले वर्णन गर्न सक्दैन भनिकन महाराज जनमेजयलाई वेदव्यासले मणिद्वीप वासिनी भवानी भुवनेश्वरीको दिव्य महिमाको बारेमा सम्बोधन गर्नुभयो। अनि बास्कल नामको दानव गयो। समयको पाबन्दीले छोटो भन्छु। महिषासुरले दुर्मुख मर्यो भन्ने सुन्ने बित्तिकै झसङ्ग झस्कियो। के अचम्म हो, एउटा सामान्य मामुली नारीले मेरो चाहिँ त्यत्रो बलशाली सैनिकलाई मार्ने, यो त सामान्य मान्छे होइन, पक्का पनि यसमा केही रहस्य छ, पक्का पनि केही छ। ए बास्कल, ए बास्कल, ए बास्कल, ए बास्कल, लौ त बास्कल, तिम्रो भाइ दुर्मुख मर्यो, तिमी गएर ससम्मान त्यो नारीलाई मेरो समीपमा ल्याउने काम गर्नु। बास्कल गयो, भगवतीलाई गएर हात जोड्यो, पहिले सम्मान गर्यो, मान्नु भएन, जबरजस्ती गरेर लाग्यो, लडाइँका लागि तयार हुनुभयो। बडो जोडसँग त्यसलाई पनि भगवती देवीले त्रिशूलले प्रहार गरेर त्यसको नरमुण्डा माला लगाउनु भयो। यसरी देवीले रक्तकाली देवी आफै उत्पन्न हुनुभयो।
सबैले देवीलाई जय जयकार गर्न लागे। हरिराम जय भन कलीमा काली रक्षा गर हे आमा यसै पाले। जय भन कलीमा काली रक्षा गर हे आमा यसै पाले। हे राम जय भन कलीमा काली रक्षा गर हे आमा यसै पाले। ताली सबैले सबैले सबैले। हे राम जय भन कलीमा काली रक्षा गर हे आमा यसै पाले। जय भन कलीमा काली रक्षा गर हे आमा यसै पाल। हे रक्षा गर हे आमा यसै पाल। हे रक्षा गर हे आमा यसै पाले। हरिराम तिम्रो नाम हो संसारमा ठुलो, नामै जबदा आमा पापैको भो धुलो। हे जय भन कलीमा काली रक्षा गर हे आमा यसै पाले। हे राम जय भन कलीमा काली रक्षा गर हे आमा यसै पाले।
जय भन हे दुर्गा काली रक्षा गर हामीलाई यसपालि।
हे राम जय भन गलीमा काली रक्षा गर हे आमा यसै पाले। जय भन कलीमा काली रक्षा गर हे आमा यसै पाल। हे रक्षा गर हे आमा यसै पाल। हे रक्षा गर हे आमा यसै पाले। जय भोलो जगत जननी भगवती दुर्गा माताको। दुर्मुख बास्कलको वध भयो। बिडालक्ष्य आयो। अब बिडालक्ष्य भनेको बिडाल भनेको बिरालो पनि हुन्छ, अक्ष भनेको आँखा, बिरालोको जस्तो आँखा। बिडालक्ष्य आयो, महाराज महिषासुर अब म जान्छु। दुर्मुख बास्कल मरेपछि ताम्रचिस्सुर पनि आए, यिनलाई पनि देवीले वध गर्नुभयो। समयको पाबन्दीले छोटो भन्छु। बिडालक्ष्य असिलोमा आए, दाजुभाइ जुम्ल्या गए, लडाइँ गरे। जति गर्दा पनि केही नलागेपछि यिनलाई पनि वध गरेपछि अब महाराज महिषासुर आफै जाने निर्णय गर्यो। त्यही बेलामा देवी पहिला आउनुभयो। हरिदय देवी पहिला। अट्टहास, कोही अट्टहास गर्ने दिदीबहिनी हुनुहुन्छ? कोही देवीको बोल्ने कोही हुनुहुन्छ? डालासमा एकजना पनि हुनुहुन्न देवी बोल्ने? ताली सबैलाई।
हात माथि गरौँ सबैले। जगत जननी भगवती दुर्गा माताको देवी अट्टहास गरेर लाग्नु। कोही छैन, के गर्ने त? नेपाल भएको हृदय हाँस्ने हो। महिषासुर हाँस्ने चाहिँ हाम्रो बा है फेरि यो वर्षमा। ल छविजी हो हाँस्ने, उहाँको स्वर चाहिँ देवीको जस्तै छ छविजीको। को को हाँसे हो अहिले? ल एकचोटि हाँस्नुहोस् माइक। ल फेरि हेर, आज ल हेर देवी हाँस्ने कस्ता छन् फेरि। ल हाँस्या बेला देवी पनि हाँस्नु के, अट्टहास गर्नु माता, अट्टहास गरिबक्सोस्। त्यही बेलामा महिषासुर नामक दानव फेरि किन हाँसिरहेको नि फेरि 24 घन्टा। त्यही बेलामा महिषासुर नामको दानवलाई वध गर्नका लागि आद्याशक्ति जगतजननी भगवती माता अगाडि बढ्नुभयो। त्यही बेलामा अट्टहास गर्दै महिषासुर आउनु लाग्यो।
महिषासुर।
हेर आयो, महिषासुरले हाँसेको आ गरिरहेछ। लौ त परम सुन्दरी महिषासुर भन्नु लाग्यो। ल कथालाई ध्यान दिनु है, आ मात्र गर्ने होइन। ए अट्टहास भनेको त आ मात्र छ है। ल पहिला देवी कहाँ गयो महिषासुर? यसो हेऱ्यो, ए सुन्दरी, यस्तो परम सुन्दरी केटी त अहिले जीवनमा कहीँ देखेकै थिइनँ भगवान्, कसरी जुराएको, आऊ कल्याणी भनेर अङ्कमाल गर्न अगाडि बढ्यो। देवी त्यही बेलामा 3 कदम पछाडि हट्नुभयो, महिषासुर अगाडि बढ्यो। लौ त तिमी पटरानी बन विश्व सुन्दरी, तिमीलाई मैले कहाँ कहाँ खोजिनँ कल्याणी, तिमीले मेरा समस्त सैनिक मार्यौ, यसमा कुनै मलाई शोक छैन। आज परम सुन्दरी तिम्रो सान्निध्यमा रहँदा मेरो मन अत्यन्त रोमाञ्चित भएको छ। संसारको सबै चिज तिम्रो लागि म त्याग गर्न तयार छु रानी, मेरो रानी बन आऊ भनेर अङ्कमाल गर्न अगाडि बढ्यो। महिषासुर बोल्न नि अड्की अड्की बोलिरहेको, अङ्कमाल गर्न लाग्यो भनेको आ मात्र गरे। त्यही बेला देवी भन्नुहुन्छ, एक कदम अगाडि नबढ, यदि तैँले अगाडि बढिस् भने त्यसको अहिले भर्खर तेरो अवसान हुनेछ। देवी भन्नुहुन्छ, मैले भनेको मान, तँलाई मैले सबै सङ्केतहरू पहिले गरिदिइसकेको छु, किनभने तेरा सेना मेनाहरू सबैलाई सिद्ध्याएर तेरो मृत्यु चाहिँ तेरो टाउकोमा काल नाचिरहेको छ भन्ने सङ्केत मैले गरिसकेको छु। कि मेरो पाउमा पर, मेरो शरणमा पर, कि मेरो मृत्यु वरण गर। देवीले भन्न लागेपछि महिषासुर रिसाउन लाग्यो, है कसलाई कोसँग बोले कि हँ, है म सामान्य मान्छे हो, म त त्रिभुवनको अत्यन्तै यो तीन त्रिलोक 14 भुवनको सबैभन्दा ठुलो मालिक शिवजीलाई, विष्णु भगवान्लाई जित्ने महिषासुर भनेको म हो। अट्टहास गर्न लाग्यो। लौ न हाँस्दै आउनु भने क्या, फेरि अर्को हाँस्ने पनि त्यस्तै छन् फेरि।
तिमीले मलाई। इन्द्रले सकेनन्, शिवले सकेनन्, भीमसेनले सकेनन्, तिमीले के सकाउने? नारी बनेर बस्नु।
देवी बोल्ने कोही हुनुहुन्न यहाँ। हे भगवान, को अहिले हाँस्नेको नि मिठो छ नि स्वरको।
ए कंसासुर, तैँले मलाई के सोचेको छस्? तँलाई त दुई पछाडि हट, नत्र तेरो काल हुनेछ काल।
त्यही बेला महिषासुर रिसायो, भन्न लाग्यो, ल युद्ध नै गर्ने हो त तिमीले मसँग भन्न लाग्यो। ध्यान दिएर सुन्नुहोस्, यता यता अन्त ध्यान दिने होइन। युद्ध नै गर्ने हो त भन्न लाग्यो महिषासुरले, तिमीले आँट गर्न खोजे हो मसँग, लाऊ। रिसाले चुरो।
मसँग लड्न सक्छस्?
यही बेलामा देवी अगाडि बढे। ल देवीले अर्को पाटो फेर्नुभयो, यस्तो घुम्नु, महिषासुर पछि पछि लाग्नु लाग्यो।
ल।
त्यही बेलामा महिषासुर हातमा तरबार लिएर देवीलाई आक्रमण गर्न, एकछिन लड्ने
युद्ध गरे जस्तो
लड्ने भनेको भागाभाग गर्ला जस्तो छ।
फाइट गर्ने, फाइट गरे।
महिषासुर टक्क आक्रमण गर्न अगाडि बढेको थियो। देवी त्रिशूल लिनुभयो दुई हातले, दुई हातले यसरी समाउनु हो। त्यहाँ महिषासुरले हान्न लाग्यो तरबारले, बडो जोरसँग प्रहार गर्न लाग्यो। ताकिया मात्रै छ। ताली सबले, ताली सबले। महिषासुर वधकारी देवीको जय जयकार हुन लाग्यो। जय बोलो महिषमर्दिनी देवीको। साँच्चीकै मरेको जिउँदैछ। ल ताली, खेललाई जोरदार ताली। फेरि मरे मान्छे किन उठेको नि फेरि एकछिन सुतिरहने हो। जय राम। ल स्केल। हरिराम मणिदीप वासिनी। ए मरे मान्छेलाई फेरि मलमी आए। ल र खोलामा सेलाइदिनु है। मरे मान्छे मुर्छा परेर हाँस्दै गएको छ। देवीको काम बाँकी छ। देवी पनि फेरि देवी नै रहेछन् रहन पनि। हरिराम मणिदीप वासिनी दुर्गा भवानी, मणिदीप वासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई धन्दै नमाने। हे मणिदीप वासिनी दुर्गा भवानी, मणिदीप वासिनी दुर्गा भवानी। महिषासुर किन बसिरहेको त्यहाँ फेरि मरे मान्छे?
हामीलाई मणिदीप वासिनी दुर्गे भवानी, मणिदीप वासिनी दुर्गे भवानी,
दर्शन देऊ हामीलाई धन्दै नमाने, आमा दर्शन देऊ हामीलाई धन्दै नमाने। हे राम मणिदीप वासिनी दुर्गा भवानी, मणिदीप वासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई धन्दै नमाने, आमा दर्शन देऊ हामीलाई धन्दै नमाने।
मणिदीप वासिनी दुर्गे भवानी, दर्शन देऊ हामीलाई धन्दै नमाने। मणिदीप वासिनी दुर्गे भवानी, दर्शन देऊ हामीलाई धन्दै नमाने।
दीपवासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई धन्दै नमानी। आमा दर्शन देऊ हामीलाई धन्दै नमानी। आमा दर्शन देऊ हामीलाई धन्दै नमानी। आमा दर्शन देऊ हामीलाई धन्दै नमानी। जय बोलो मणिदीपवासिनी भवानी भुवनेश्वरीको, महिषमर्दिनी देवीको।
जय हो, जय हो,
महिषासुर वध गरेपछि देवीको नाम महिषमर्दिनी नामाङ्करण भयो।
हो,
महिषासुर नाम दानव वध गरेपछि संसारमा शान्ति भयो, अमन चैन भयो, प्रेम भयो। देवताहरूले देवीको ध्यान गरे। तिमीहरूलाई कुनै समस्या पर्दा समस्याको समाधान गर्न म आउनेछु भनिकन जगत जननी भगवती माताले महिषासुर वध गरेपछि सबैको कल्याणका लागि अगाडि बढ्दै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो। जय बोलो श्रीमद् देवी भागवत महापुराणको,
जय हो। बन्द गरिसके।
वैदिक सत्य सनातन धर्मको, भगवती महालक्ष्मीको, महाकालीको, महासरस्वतीको, पशुपतिनाथ भगवानको, बुद्ध भगवानको, तीर्थमयी नेपाल जननीको, समस्त भक्त सज्जनको, ज्ञानदाता गुरुव्यासको, आयोजक परिवारको, आजको आनन्दको, समस्त दानवीर दानदाताहरूको जय जय श्री राधे श्याम।
ओ।
ल, यो खेललाई जोरदार तालले सम्मान गर्नुहोस्।